आर्यन सिग्देल, किङ अफ रोमान्स, त्यो देखिन्छ सिनेमामा। मेरो र उसको शैली फरक छ,
के चाहिँ फरक छ?
कसैसँग कसैको कम्पेयर हुँदैन होइन। म आफ्नो तरिकाले गर्छु, आर्यन सिग्देलको आफ्नो तरिका छ। आज मैले धेरै जीवनमा धेरै पछि मैले दारी राखेको अनि एक प्रकारको आनन्द भएको छ।
कसरी कमेन्ट गर्नु भएको छ छैन को चाहिँ?
धेरैले त मलाई चिन्नु नै हुन्न, आनन्दै भएको छ क्या, नचिन्नु पनि एउटा मेरो आफ्नो प्राइभेट लाइफ भएको छ।
हेलो, हाई, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ Vishal Chautari TV. Like subscribe गर्न नबिर्सिनु होला। Thank you.
Actor actress of course राम्रो छ, तर मलाई कस्ट्युम डिजाइन चाहिँ मन परेन। अनेस्टली मलाई सबैभन्दा मैले मार्क गरेको चाहिँ होइन, मलाई अनेस्ट भएर भन्दाखेरि चाहिँ मलाई कस्ट्युम डिजाइन चाहिँ एकदमै मन परेन। त्यही हो, राम्रो हुन सक्थ्यो अझै।
मेलको मन परेन कि फिमेलको मन परेन?
मेल आर्यनको, because आर्यनलाई त्योभन्दा धेरै राम्रो देख्न सक्ने मान्छे हो। सो त्यस कारणले गर्दा पनि अलिकति हुन्छ नि, त्यसले कतिवटा सिनहरूमा सिनको त्यो भनौँ न डेप्थभन्दा लाउड भइरहेको थियो कि, त्यसले गर्दा पनि त्यो सिनको डेप्थ मर्या जस्तो हुन्छ नि, अलिकति त्यस्तै टाइपको सिनहरूमा पनि एकदमै फ्लावर प्रिन्टेड, एकदमै लाउड लाउड कस्ट्युम्स भएर त्यसले सिनहरूलाई अलिक मारे जस्तो लाग्यो। सो ओभरअल यस अब एउटा भनौँ न लभ स्टोरी सिनेमा हो, लभ स्टोरी देखिन्छ, तर अलिक डेप्थ नपुग्या जस्तो, अलिक लेन्दी लाग्यो अरूभन्दा पनि, अरू बाँकी त ठिकै छ।
Thank you so much.
ल, thank you, thank you everyone.
Director साहब दिपाश्री निरौलाजी हुनुहुन्छ।
ल
नमस्कार सबैजनालाई।
तपाईँको अब विशेष गरी हास्य व्यङ्ग्य फिल्मको निर्देशक म्युजिकल लभ स्टोरी फिल्मलाई कसरी हेर्नुभएको?
सबै जनराको फिल्महरू बन्नुपर्छ, बनिरहेछन्, किनभने एउटै खालको भयो भने फेरि मोनोटोनस हुनसक्छ दर्शकहरूलाई।
बनिरहेको छ।
त्यस कारणले गर्दा यस्तो खालको प्याटर्नको चलचित्रहरू फेरि आर्यन सिग्देल साम्राज्ञी भन्ने बित्तिकै त्यो एउटा केमिस्ट्री हुन्छ नि, लभ रोमान्स भन्ने कुरा नै त्यहाँ हुन्छ। त्यस कारणले गर्दा यो फिल्ममा त्यही नै छ। र मलाई के लाग्छ भने यस्तो डिफ्रेन्ट मुभीहरू बनिरहनुपर्छ। र पहिला मलाई के लाग्थ्यो भने आर्यन सिग्देल एउटा चक्लेटी बोय जस्तो लाग्थ्यो, एउटा यो फिल्ममा चाहिँ जिम्मेवारी वहन गरेको बोय त्यो फिल भयो।
आज डिरेक्टरको नजरबाट फिल्म कस्तो पाउनुभयो?
फिल्म अब 2 घन्टा तपाईँको 21 मिनट थियो। फिल्मलाई केही ट्रिम गर्न सकिन्थ्यो, किनभने एज अ डाइरेक्टर म भएको भए चाहिँ अलिकति ट्रिम गर्थेँ अनि घटनाक्रमलाई एकदम चाँडो लिएर आउँथेँ, किनभने अहिले दर्शकहरू एकदमै पर्खेर एकदमै बस्नुहुन्न, किनभने हुन त हो त्यो इमोसनलाई त कैद गर्न मन लाग्छ, त्यही भएर चाहिँ हामी अलिकति कहिलेकाहीँ चुक्छौँ। मलाई यो फिल्ममा चाहिँ एकदम चुस्त दुरुस्त बनाउनको लागि चाहिँ म यो फिल्म तपाईँको 2 घन्टामा सकिदिन्थेँ।
ओके, धन्यवाद।
हस्, thank you.
Ramesh दाई,
दारीबा
हेलो हेलो, जय कायरा, जय कायरा।
जय कायरा। के चाहिँ जय जय जयकार केमा गर्नुहुन्छ तपाईँ?
पर्फर्मेन्स साम्राज्ञीको, आर्यन सिग्देल, किङ अफ रोमान्स, त्यो देखिन्छ सिनेमामा।
तपाईँ पनि चक्लेटी हिरो होइन, उहाँ पनि चक्लेटी हिरो, ठ्याक्कै तपाईँको पछिको पुस्ता होइन, कसरी कम्पेयर गर्नुहुन्छ?
मेरो र उसको शैली फरक छ,
के चाहिँ फरक छ?
कसैसँग कसैको कम्पेयर हुँदैन होइन। म आफ्नो तरिकाले गर्छु, आर्यन सिग्देलको आफ्नो तरिका छ। अनि उसको त्यो प्याटर्न हो, उसको जनरामा ऊ मलाई लाग्छ राम्रैसँग न्याय गरेको छ।
पर्फेक्ट को होला त्यसो भए? आफ्नो आफ्नो तपाईँले भन्नुभयो कम्पेयर pretty perfect.
हामी कोही पनि पर्फेक्ट छैनौँ, we are the student. हामी सधैँ सिकिरहेछौँ, जीवनको अन्तिम पलसम्म सिक्नेछौँ। जुन दिन हामीलाई यो फिल भयो कि हामी पर्फेक्ट भयौँ, त्यसपछि हामी सक्यौँ।
त्यो दारी चाहिँ के को लागि भयो?
रेडिमेड एन्सर छ, साउन महिनामा म दारी काट्दिनँ, दारी कपाल काट्दिनँ।
भारी भएको छैन?
बाँकी यसको विषयमा भारी भएको छैन। I love it. आज मैले धेरै जीवनमा धेरै पछि मैले दारी राखेको अनि एक प्रकारको आनन्द भएको छ।
कसरी कमेन्ट गर्नु भएको छ छैन को चाहिँ?
धेरैले त मलाई चिन्नु नै हुन्न, आनन्दै भएको छ क्या, नचिन्नु पनि एउटा मेरो आफ्नो प्राइभेट लाइफ भएको छ। त्यो चाहिँ मजा आइरहेछ मलाई।
ओके, धन्यवाद।
Thank you so much.
धन्यवाद, thank you.
अझ के
होइन।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। आज भने मेरो साथमा निकै नै इन्ट्रेस्टिङ गेस्ट हुनुहुन्छ जसको नाम नै काफी छ। नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ राज गरिसकेर आइसक्नु भएको छ र अहिले नेपालमा अल नेपाल रिलिज हुँदैछ उहाँको नयाँ फिल्म कायरा। यसै फिल्मका एक्टर हुनुहुन्छ आर्यन सिग्देल दा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार दा।
Thank you.
के छ हजुरको अहिले हल्लीचल्ली खबर?
राम्रो छ।
अब पानीले डिस्टर्ब गरे पनि दर्शकले चाहिँ माया गर्न छोड्नु भएको छैन, साथ दिनुभएको छ, एकदमै साथ पाएको छु, त्यसको लागि एकदमै खुसी छु। ओभरवेल्म भनौँ न।
हजुर, जुन कायराको रिलिजदेखि चाहिँ रिलिजिङको डेबाट चाहिँ पानी एकदम परिरहेछ कि इभन आजसम्म, आज मात्र एकछिन घाम लाग्यो तर पानी परिरहेछ, यो के को लक्षण होला, सफलताको या
अब यो पानी परेको त सगुन भन्छन्, गुड लक भन्छन् होइन, तर हाम्रो चाहिँ नि व्यापारको केसमा चाहिँ पानी परेपछि कतिजना चाहिँ नि घरबाट निस्केर हल्समा पुग्नलाई, किनकि अहिले नेपालको बाटोघाटो पनि त्यस्तै नै छ, सबै हिलो, त्यो रिजनले गर्दा अलिकति व्यापारलाई चाहिँ कम हुन्छ, नत्र पानी त पानी मलाई चाहिँ मनपर्छ, तर व्यापारलाई चाहिँ मन पर्दैन।
अलिकति इफेक्ट परिरहेछ?
हजुर हजुर।
सो कतिको भइरहेछ त, कस्तो चलिरहेछ व्यापारको रूपमा हेर्दाखेरि?
व्यापारिक रूपमा हेर्दाखेरि मल्टिप्लेक्सहरूमा एकदमै राम्रो छ सिनेमा, सोजहरू थपिँदैछ, राम्रो भइरहेछ। जुन अब दर्शकले अहिले अब न्युजहरू पनि आइरहेको देखेको थिएँ, बक्स अफिसमा पनि अहिले लास्ट इयरको चाहिँ रेकर्ड राखिरहेको छ भनेर छ। दर्शकले लभ स्टोरी सिनेमा मन पराउनु भएको छ र दर्शक आइदिनु भएको छ।
हजुर, दर्शकको हलमा जति पनि भिजिट गर्नुभएको छ, भिजिट गरिरहँदा दर्शकहरूको फिडब्याक कस्तो पाइराख्नु भएको छ?
दर्शकहरूको यस्तो छ, अब त्यो दुईजना मात्र हाम्रो क्यारेक्टर हुनाले अलिकति सिनेमा स्लो भएको हो कि भन्ने एउटा छ, तर जसले चाहिँ नि स्लो भएको हो कि भन्ने छ। अनि अलिकति दर्शकले त्यो फिलिपिन्सबाट नेपालमा नेपालको फ्ल्यासब्याक जुन स्टोरी आउँदाखेरि अलिकति कन्फ्युज भएको भन्नुभएको छ होइन, त्यो दुईवटा चिज छ। अनि अरू त स्लो इमोसनल सिनेमा मन पराउने मान्छेलाई त फेरि एकदमै मन परेको छ।
दर्शकहरूले त्यसो भनिरहँदा हजुरलाई पनि के लागेको छ, यदा कदा यहाँनिर चाहिँ यस्तो भएन छ, मिलेन छ भन्ने कुनै अबुझ छ?
होइन, यस्तो छ, हाम्रो त्यो मिलाएको चिज थियो, अब टेक्निकल प्रब्लम भयो, त्यसको लागि त के भन्ने, जस्तै हाम्रो त्यो ट्रेलर लन्च हुनलाई चाहिँ टाइम लागेको थियो, त्यस्तै टाइम चाहिँ सिनेमालाई पनि लाग्ने भएको अरे सिनेमा फ्राइडे रिलिज नभएर अर्को फ्राइडे रिलिज गर्नुपर्ने अवस्था आयो, त्यो टेक्निकल प्रब्लम भएको रिजन, त्यही भएर यो अलिकति ट्रिम गर्न नभ्याएको। तर यो कुरालाई चाहिँ दर्शकहरूले, किनकि मैले आज पनि सबैजनालाई बोलाएर हेरियो होइन, किन भन्दाखेरि मभन्दा दिग्गजहरू, मभन्दा सबैलाई सबै टेक्निकली पनि जानेको मान्छे, उहाँहरूको पनि सेम कमेन्ट थियो। त्यो चिजलाई भोलिको दिनमा चाहिँ अर्को सिनेमा बनाउँदा चाहिँ आत्मसात गरेर त्यसलाई चाहिँ रिपिट नहुने चाहिँ म चाहिँ त्यो चाहिँ प्रमिस गर्छु।
ओके, भनेपछि यसमा भएको केही गल्तीलाई सुधार गरेर अर्कोमा आउनुहुनेछ। फिल्ममा चाहिँ हामीले तपाईँको बडीमा अनि भनौँ न नेकमा हामीले ट्याटु देखेको थियौँ, भनेपछि त्यो नक्कली, किनभने रियलमा अहिले देखिरहेको
नेकमा त्यो त्यो चाहिँ त्यो होइन, त्यो आर्यन सिग्देलको ट्याटु होइन, त्यो जयको ट्याटु थियो होइन। जयले त्यो जय फिलिपिन्सको जयको ट्याटु थियो, त्यो फिलिपिन्समै छोडेर आयो त्यो ट्याटु जयले।
जय पनि फिलिपिन्सको जयको। हजुर, ओके, गीतहरू पनि एकदमै राम्रो राम्रो बनाउनु भएको छ। आज हामी सँगै फिल्म हेरिरहँदा चाहिँ हाम्रो सम्राज्ञीजीलाई किन देखिएन?
सामुसलाई सन्चो भएन, फेरि भोलि उस्ता हामी दुवै सोको लागि फ्लाइट पनि छ, त्यही भएर ऊ सन्चो नभएको रिजनले ऊ चाहिँ रेस्टमा छ अहिले।
गर्नु भएको छ।
रेस्ट छ।
सो यति बेला कतिको मिस गर्नु भएको छ त उहाँलाई?
मिस गरिरहेको छु, किनकि मेरो सिनेमाको कलाकार हो, अब ऊ यहाँ प्रेजेन्स हुँदाखेरि अरूलाई पनि खुसी लाग्थ्यो, तर बाध्यता ऊ सन्चो छैन।
हजुरहरूको फर्स्ट काम उहाँसँग, सो कस्तो भयो उहाँसँग काम गर्दा, स्क्रिन सेयर गर्दा कस्तो पाउनु भयो उहाँ?
स्क्रिन सेयर गर्दा होइन सजिलो, काम गर्ने एकदमै सजिलो थियो र त्यसको केमिस्ट्रीहरू त्यो सबै चिज त आज तपाईँहरूले पनि हेरिहाल्नुभयो, हलमा हेर्ने मान्छेहरूले पनि एकदम मन पराउनु भएको छ।
हजुर, जोस आज कायरा भन्ने बित्तिकै सुटिङको कुनै मोमेन्टहरू छ? कायरा भन्ने बित्तिकै तपाईँ झ्वाक्क मिस गर्नुहुन्छ?
यो क्वेसनको मसँग आन्सरै हुँदैन, सबै सिन रमाइलो हुन्छ, सबै एभ्री डे चाहिँ रमाइलो गरिन्छ होइन, किनकि मैले आफूले सिनेमा गर्दाखेरि सिनेमा फ्यामिली पिकनिक गरेको जसरी हुन्छ, रमाइलो गरेर कुनै कुरा चाहिँ प्रेसर कसैलाई प्रेसर नदिएर सबै रमाइलो नै हुन्छ। तै म त्यो माथि पनि जुन त्यो हामी त्यो रोडमा नाचेको सर्ट थियो नि घुम्ने बेलामा, त्यो चाहिँ म याद गर्छु, किनकि हामी रोडमा त्यो मजाले आफ्नै तालले नाचेको थियौँ होइन, त्यो चाहिँ म याद गर्छु।
ओके, एक लाइन गीत गाउने हो त?
गीत
किनभने
एकोहोरो हेरौँ लाग्छ, छुटिन्छौ कि डर लाग्छ, किन हो यो त माया हो। बाँकी चाहिँ नगाउँ होइन, मेरो स्वर साह्रै राम्रो छ भन्ने कुरा सबैलाई थाहा छ।
हजुर त्यहाँ फिल्ममा देखिएको थियो नि सम्राज्ञीजीले नि लेखेर उहाँले नि गाउनुभएको दुई लाइन थियो नि, त्यो याद छ?
सुखमा तिमीसँगै हाँसु, दुःखमा तिमीसँगै बाँच्छु। याद छ मलाई।
ओके, एकोहोरो म्याम अगाडि हुनुहुन्छ, त्यही भएर एकोहोरो उहाँलाई देखिरहनु भयो होला। लभली अडियन्सहरू हुनुहुन्छ, जुन एउटा छुट्टै हजुरको फ्यान फलोवर्स हजुरको धेरै हुनुहुन्छ अडियन्सहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सिनेमा मन पराइदिनु भयो तपाईँले, मेरो लभ स्टोरीको कमब्याकलाई मन पराइदिनु भयो, thank you so much. केही प्रब्लम पनि सुनाउनु भएको छ, केही गल्तीहरू सुनाउनु भएको छ, सिनेमा मन पराउनु भयो, त्यसको लागि धन्यवाद। सिनेमाभित्र रहेको गल्तीहरू कोट्याइदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद। अब अर्को सिनेमा बनाउँदाखेरि तपाईँहरूले जे अहिले प्रब्लम देख्नुभयो त्यो चाहिँ देख्नुहुने छैन। Thank you.
Dubai बाहेक अरू कुन कुन कन्ट्रीमा लाग्दैछ कायरा?
अब लाग्छ धेरैवटा कन्ट्रीमा नाम लाग्दैछ होइन, तर अब अहिले फर्स्ट चाहिँ दुबईबाट सुरुवात भएर त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा हजुर हजुर हजुर,
दुबईबाट सुरु भयो फ्लाइट भन्नु। ओके, सेफ जर्नी, हजुरहरूको यात्रा सफल होस्, मुभीले सोचेभन्दा धेरै सफलता प्राप्त गरोस्, शुभकामना। Thank you so much.
thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।